यहाँ निम्न कुरा भनिएको छ जुन यर्मिया 19:4 छ, किनभने तिनीहरूले मलाई त्यागेका छन् र यो ठाउँ विदेशी देवताहरूको ठाउँ बनाएका छन्। तिनीहरू आफूले तिमीहरूका पिता पुर्खाहरूले र यहूदाका राजाहरूले नचिनेका अरू देवताहरूका लागि बलिदानहरू जलाएर तिनीहरूले यस ठाउँलाई निर्दोषहरूको रगतले भरेका छन्। तपाईँले गरेको सबै कुरा तपाईँको आत्मामा जान्छ। तपाईँको पाप त्यो बाटो जानेछ प्रभुदेखि तपाईँलाई अलग बनाउन, अनन्तको आगोमा तपाईँलाई यसले तान्नको लागि। यस्तो कुरा बन्द गर्नुहोस्। प्रभु तपाईँलाई फर्काउनलाई तयार हुनुहुन्छ। उहाँ तपाईँको जीवन परिवर्तन गर्न चाहनुहुन्छ। यो व्यक्तिलाई हेर्नुहोस् जो आशिषित भएका थिए।
मैले हात उठाउन नसकेको लगभग 20 वर्ष भइसक्यो।
यो हेर्नुहोस् साथीहरू, लगभग 20 वर्ष भइसक्यो।
हो,
कति कति माथि तपाईँ आफ्नो हात उठाउन सक्नुहुन्छ?
म पर्खालबाट लडेको थिएँ। यहाँसम्म मात्रै।
र त्यसले दुख्थ्यो?
म यति नजिक पनि आउन सक्दिन थिएँ।
दुख्छ?
हो,
अब उतै हात उठाउनुहोस्। ओहो, उहाँलाई हेर्नुहोस्, यहाँ ल्याउनुहोस्, यहाँ आउनुहोस् बहिनी, यहाँ माथि आउनुहोस्। तपाईँ कति वर्ष हुनुभयो बहिनी?
म 76 वर्षको भएँ।
तपाईँ मेरै उमेरको हुनुहुन्छ बहिनी। हामी दुवैजना 76 वर्षका छौँ। कति वर्षदेखि तपाईँ आफ्नो यो हात उठाउन सक्नुभएको छैन बहिनी?
20 वर्षदेखि डाक्टर सुवारेस।
र यो कति टाढासम्म जान्थ्यो?
यतिसम्म मात्रै सक्थे। म लुगा झुन्डाउन पनि सक्दिन थिएँ।
तर कपडाको लाइन आज अझ अगाडि बढेको छ। के त्यो पुग्न सक्छौ?
म सक्छु।
अब कस्तो छ? आफ्नो हात उठाउनुहोस् त। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् कति परसम्म। प्रभुले तपाईँलाई आशिष दिउन् बहिनी। पिता, म प्रार्थना गर्दछु प्रभु, म सबैको लागि प्रार्थना गर्छु र आशिष दिन्छु यो व्यक्तिलाई जसले आफ्नो विषयमा निर्णय गरेको छ। एकदम बुद्धिमानी निर्णय लिन सकुन् र एकदम आशिषित लिन सकुन्। दुष्ट अब यो व्यक्तिलाई सधैँको लागि छोडिहाल येशूको नाउँमा। अब तपाईँ आफ्नो हात उठाउनुहोस् र भन्नुहोस्, म विश्वास गर्छु प्रभु, ताकि यो विजय तपाईँको होस्। र भन्नुहोस् आमेन। प्रभुले आशिष दिउन्।